सम्मानीय सभामुख महोदय, आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रममाथि आफ्नो धारणा प्रस्तुत गर्न अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। गृह प्रशासन कुनै पनि राज्य व्यवस्थापनको मेरुदण्ड हो। शान्ति, सुरक्षा, सुशासन र विधिको शासनको सुनिश्चितता बिना विकास र समृद्धिको लक्ष्य हासिल गर्न सकिँदैन। यस सन्दर्भमा गृह मन्त्रालयका लागि विनियोजित रु 107 अर्ब 95 करोड 25 लाख बजेट महत्त्वपूर्ण रहेको छ। यसमध्ये रु 89 अर्ब 53 करोड चालु तथा रु 19 अर्ब 11 करोड पुँजीगत खर्चका लागि विनियोजित गरिएको छ। यद्यपि बजेटको सफलता यसको आकारले होइन, प्रभावकारी कार्यान्वयनले निर्धारण गर्दछ। सभामुख महोदय, नेपाल प्रहरीको संस्थागत सुदृढीकरणका लागि प्रहरी प्रधान कार्यालय, उपत्यका प्रहरी कार्यालय तथा राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठानलाई विनियोजन गरिएको बजेट तथा body worn camera, police patrolling drone, search and rescue drone, CCTV, national grid, AI cell enhancement equipment and automated biometric identification system जस्ता आधुनिक प्रविधिमा गरिएको लगानी स्वागतयोग्य छ। यद्यपि प्रविधिको प्रभावकारिता यसलाई सञ्चालन गर्ने दक्ष जनशक्तिमा निर्भर रहने भएकोले क्षमता विकास र विशेष तालिमलाई समान प्राथमिकता दिन आवश्यक छ। कारागार व्यवस्थापन विभागलाई रु 98 करोड 78 लाख तथा विभिन्न कारागार कार्यालयहरूलाई रु 2 अर्ब 79 करोड 70 लाख विनियोजन गरिएको छ। सभामुख महोदय, धनकुटा, पाँचथर, भोजपुर, रौतहट, सुर्खेत, कैलाली लगायत 15 जिल्लामा कारागार भवन निर्माण, कैदीबन्दीका लागि सिपमूलक तालिम, मनोसामाजिक परामर्श तथा PMIS software विकासका कार्यक्रमहरू स्वागतयोग्य छन्। यसले कारागारमा केवल दण्ड दिने थलोबाट पुनर्स्थापना र सुधारको केन्द्रमा रूपान्तरण गर्ने सरकारको सोचलाई प्रतिबिम्बित गर्दछ। तर विगतका खरिद गरिएका सुरक्षा उपकरण मर्मत सम्भार अभाव कारण निष्क्रिय भएको अनुभव हामीसँग छँदैछ। त्यसैले उपकरण खरिदसँगै मर्मत, सञ्चालन तथा नियमित अनुगमनको दीर्घकालीन व्यवस्था सुनिश्चित गर्न आवश्यक छ। अध्यागमन विभाग मार्फत border control system, e-gate, advance passenger information system तथा पासपोर्ट रिडर मसिन स्थापना गर्ने योजना राष्ट्रिय सुरक्षा र सेवा प्रभावका दृष्टिले महत्त्वपूर्ण छ। त्यस्तै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग मार्फत स्मार्ट कार्ड, नेटमिस प्रणाली तथा ई-KYC सेवाको विस्तारले डिजिटल नेपालको आधारलाई थप सुदृढीकरण बनाउनेछ। तर यी सेवाहरूको पहुँच दुर्गम तथा पिछडिएका क्षेत्रसम्म सुनिश्चित गर्ने विशेष ध्यान दिनुपर्ने आवश्यक छ। सभामुख महोदय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यक्रमहरू सकारात्मक भए पनि नेपाल जस्ता उच्च विपद जोखिम मुक्त मुलुकका लागि विनियोजित बजेट पर्याप्त देखिँदैन। बाढी, पहिरो, डढेलो, भूकम्प जस्ता विपदको प्रभावकारी व्यवस्थापनका लागि न्यूनतम रु 1 अर्ब विशेष विपद कोष स्थापना गर्न सरकारसँग आग्रह गर्न चाहन्छु। त्यस्तै गरी लागु औषध नियन्त्रण कार्यक्रमका लागि विनियोजित बजेट अत्यन्त न्यून छ। लागु औषध दुरुपयोगले युवा पुस्तामाथि गम्भीर असर परिरहेको वर्तमान अवस्थामा सचेतना, रोकथाम तथा पुनर्स्थापना कार्यक्रमलाई प्रभावकारी बनाउन यस क्षेत्रमा उल्लेखनीय बजेट वृद्धि आवश्यक छ। सभामुख महोदय, म सरकार समक्ष केही सुझाव प्रस्तुत गर्न चाहन्छु। पहिले, आधुनिक प्रविधि प्रयोगसँगै प्रहरीका लागि मानव अधिकार, नागरिक स्वतन्त्रता तथा व्यावसायिक आचरण सम्बन्धी तालिम अनिवार्य गरियोस्। दोस्रो, जिल्ला प्रशासन कार्यालयमा लागू गरिने एकद्वार सेवा प्रणालीको स्पष्ट कार्यान्वयन, समय तालिका र जिम्मेवारी सार्वजनिक गरियोस्। तेस्रो, कारागारमा सञ्चालन हुने सिपमूलक तालिमलाई निजी क्षेत्रसँग आबद्ध गरी पब्लिक प्राइभेट पार्टनरसिप PPP model मार्फत कैदीबन्दीलाई रिहाई पश्चात रोजगारीको अवसर सुनिश्चित गरियोस्। चौथो, अन्त्यमा गृह मन्त्रालयको बजेट केवल सुरक्षा निकाय सञ्चालनको बजेट होइन, यो नागरिकको सुरक्षा, विश्वास, स्वतन्त्रता र सम्मानप्रति राज्यको प्रतिबद्धताको दस्तावेज हो। विनियोजित स्रोतको पारदर्शी, जवाफदेही र परिणाममुखी कार्यान्वयन मार्फत प्रत्येक नागरिकको सुरक्षाको अनुभूति गर्न सक्ने वातावरण निर्माण होस् भन्ने अपेक्षा व्यक्त गर्दछु। धन्यवाद।
यस गरिमामय सदनमा विनियोजन विधेयक 2083 को विभिन्न शीर्षकहरूको माथि छलफलमा सहभागी हुँदै गर्दा हामी सबैलाई थाहा छ कि खेलकुद भनेको यस क्षेत्र हो जसले पदक प्राप्त गर्न मात्र होइन, देशको प्रतिष्ठा पनि संसारभर प्रज्वलित गर्दछ। एउटा खेलाडीको नतिजा नतिजाका कारण देशको परिचय नै फेरिएको उदाहरण पनि छन्। पेले, म्याराडोना, मेसी वा रोनाल्डोले आफूसँग देशको छोटो समयमा नेपाली क्रिकेटले विभिन्न रेकर्ड कायम गर्दै विश्वकप खेलेर नेपाललाई परिचित बनायो। अहिले फुटबल विश्वकप चलिरहेको छ। नेपालसहित संसार नै फुटबलमय बनेको छ, तर नेपालको आन्तरिक फुटबलले लय गुमाएको छ। नेपाली दर्शकले खचाखच भरिने दशरथ रङ्गशाला प्रतियोगिता विहीन छ। राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता नभएको पनि धेरै भयो। के कति कारणले हो? फुटबलको मेरुदण्ड भनेको लिग हो र करिब 4 वर्षदेखि ए डिभिजन लिग हुन सकेको छैन। अखिल नेपाल फुटबल सङ्घको निर्वाचन लामो समयदेखि अवरुद्ध छ। के भएको हो? लाखौँ नेपाली फुटबल प्रेमीहरूको सरकारको विषय भएकोले यसलाई सरकारले पनि चासो र चिन्ता राख्नुपर्ने नै हुन्छ। फुटबल प्रेमीको सरकारको विषय यसलाई नेपाली राष्ट्रिय टिमका धेरै खेलाडी विदेश पलायन भएका छन् र अझै भइरहेका छन्। यो एउटा खेल वा खेलाडीको मात्र कुरा होइन। वर्षौँ मेहनत र लगानीबाट तयार भएको जनशक्ति खेल वा देश नै छोडेर जानु दुःखद कुरा हो, जसलाई रोक्नको लागि भूमिका खेल्नु हाम्रो जिम्मेवारी पनि हो। सभामुख महोदय, पछिल्लो समय चर्चामा रहेका भारतमा मजदुरी गरेर पनि आफ्नो खेल भावनाबाट अवचलित मार्शल आर्ट खेलाडी रविन्द्र ढाँट अहिले अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा प्रतिस्पर्धा गरी सफलता हासिल गरिरहेका छन् र नेपालीको क्षमतालाई चिनाइरहेका छन्। गत वर्ष तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले पारा ओलम्पिक ऐतिहासिक काँस्य पदक दिलाउन सफल भइन्। आफ्नै अथक मेहनतका कारण सावित्रा भण्डारी जस्ता खेलाडीलाई हामीले वरदानका रूपमा पाएका छौँ। वैकुण्ठ मानन्धर मात्र होइनन्, यस्ता धेरै खेलाडीहरू छन् जसले देशको लागि योगदान दिएका छन् र सफलता हासिल गरेका छन्। यसको मतलब खेलकुदमा हामी हाम्रो नतिजा ल्याउन सक्छौँ भन्ने हो। त्यस्तै भलिबल नेपालको सबै ठाउँमा खेलिने र मन पराइने खेल हो। आजसम्म पनि खेलकुदमा दीर्घकालीन योजना, लगानी, लक्ष्य निर्धारण गरेर अगाडि बढ्ने हो भने हाम्रो सम्भावना छ। नेपाली शारीरिक बनोट पनि खेलकुद मैत्री छ र त्यसको लागि आवश्यक पूर्वाधार भनेको राज्यको दायित्वभित्र पर्छ, राज्यले नै तयार पारिदिनुपर्छ। करिब 70 वर्ष अगाडि निर्माण भएको दशरथ रङ्गशाला नै आजसम्म सीमित छौँ भने हामीले चाहिँ सुखद नतिजाको अपेक्षा राख्न सक्छौँ। र हिजो काठमाडौँ उपत्यकामा प्रशस्त खुल्ला क्षेत्र र चौरहरू थिए जहाँबाट खेलाडी उत्पादन हुन्थे, तर आज त्यस्तो अवस्था छैन। मैदान नभएका कारण काठमाडौँका क्लबहरू विस्थापित हुने वा स्थगित हुने दुविधामा पुगेका छन्। अहिले भएका क्लबहरू वर्षौँ पहिलादेखिबाट सामाजिक संस्थाका रूपमा सञ्चालन हुँदै आए, तर आज समय फेरिएको छ। क्लबहरू व्यावसायिक बन्न सरकारका तर्फबाट सहज वातावरण बनाउन सके तिनले पनि राहत पाउन सक्थे। युरोपमा परिवारको एकजना सफल खेलाडी बने सिङ्गो परिवार जीवनभर पालिन्छ, तर हामी आफू मात्र पालिन पनि गाह्रो छ। हामीले हेक्का राख्न पर्ने कुरा सरकारको तर्फबाट जति पनि बजेट विनियोजन भएको छ, के त्यो पूर्ण रूपमा खेलाडीसम्म पुगेको छ त? यसको अनुगमन र इमान्दारी लेखा परीक्षण भएको छ त? समय आर्थिक मात्र होइन, चारित्रिक र सदाचार परीक्षण पनि आएको छ। हुन त यसपालि खेलकुदको लागि ऐतिहासिक बजेट व्यवस्थापन गरिएको छ, तर पनि त्यो पर्याप्त हुन्छ भन्ने लाग्दैन। खेलकुदमा निजी क्षेत्रलाई जोड्नै पर्छ। सामाजिक उत्तरदायित्व CSR अन्तर्गत केही प्रतिशत रकम छुट्याउन सके नेपाली खेलकुदको परिवर्तनको अनुभूति अवश्य गर्छ। खेलकुद खेल्ने मात्र होइन, स्वस्थ हो, मेहनत गर्ने बानी हो, दिमाग सुस्त राख्ने हो, औजार हो, कुलत र गलत सङ्गतबाट टाढा राख्ने चेतना हो, इमान्दारीको जग हो र समग्रमा देशको असल कर्णधारको आधार हो। यदि पेट्रोलियम पदार्थको 50 पैसा प्रति लिटर मात्र खेलाडी स्तरोन्नतिको खर्च गर्ने हो भने छोटो समयमा नसोचेको परिणाम प्राप्त गर्न सकिन्छ। र अन्त्यमा सिङ्गो खेल क्षेत्रले एउटा यस्तो सरकारको आवश्यकता महसुस गरेको छ जसले खेलाडीको भावना बुझ्न र आवश्यकतालाई आत्मसात गर्न सकोस्। म यही सदनबाट आह्वान गर्न चाहन्छु कि यो सरकार खेलाडीले खोजेको जस्तो बन्न सकोस्, साँच्चीकै अभिभावक बन्न सकोस्, वास्तवमै परिवर्तनको सन्देश दिन सकोस्। धन्यवाद।
मान्य सदस्य नीतिमा भण्डारी कार्की, समय 7 मिनट। त्यसपछि मान्य सदस्य पुकार बम।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकमाथि छलफलमा पूर्वाधार विकासमा विशेष गरी स्थानीय निकाय, पूर्वाधार, कृषि, अर्थ, ऊर्जा, गृहमा केही धारणा म राख्न चाहन्छु। सर्वप्रथम त मलाई मेरो अहिले जिल्लाबाट मान्यज्यू तपाईँले किन बजेटमा के के पार्यो भनेर हाल्नु भएको छैन भनेर सोध्नुहुन्छ। म चाहिँ भन्छु यो प्राथमिकतामा यसपालि सुशासनै, हामी कराई कराई बजेट गर्छौँ, अर्थमन्त्रीले ऋण ल्याई ल्याई हामीलाई बजेट दिनुहुन्छ, तर जब स्थानीय तहमा खर्च हुन्छ त्यो लुटेर ल्याएको जस्तै हुन्छ, जथाभावी।
त्योभन्दा पहिला मैले सुशासनमै ध्यान दिनुपर्छ जस्तो लाग्छ। अर्को कुरा, म जुन प्रदेशबाट प्रतिनिधित्व गर्छु त्यहाँ झुटा मुद्दाको चाङ हुन्छन्। अहिले भर्खरै 2-3 दिन अगाडि अमरेश अधिकारी भनेको मृत्यु भयो, लेनदेन मुद्दामा पैसा लिन गए, मृत्यु भयो। अब शङ्का कहाँ छ भने कसरी मृत्यु भयो? प्रहरीमा गएको छ, प्रहरीप्रति विश्वास छ, तर जनताले प्रहरीमाथि विश्वास गर्नै सकेका छैनन्। फरेन्सिक आउन 1.5 महिना लाग्छ अरे, अब अन्यल छ त्यहाँ। त्यही भएर सुशासन नै मैले प्राथमिकतामा राखेको छु। त्यो भन्दै गर्दा अब नेपालमा प्रतिफल नदिने पूर्वाधार लगानी धेरै नै छ, जसलाई जे मन लाग्यो त्यही बनाउने। प्रकृतिले स्थानीय स्तरको पूर्वाधार विकास अवधारणा एकदम अदूरदर्शी नै छ। कुन ठाउँमा कस्तो पूर्वाधार बन्नुपर्ने भने स्पष्ट तोकिनुपर्छ। धरापूर्ण सडकहरू छन्, नाला बनाइएका छैनन्। यस्ता नाला बनाइएको छ, पूर्वाधार मन्त्री यहाँ हुनुहुन्छ, बच्चा डुब्छन्, 8-9 महिनाका बच्चाहरू डुब्छन्, बाख्रा पाठाका बच्चाहरू डुबिरहेका हुन्छन्, मरिरहेका हुन्छन्, हेर्दै दिक्क लाग्दो। भाडामा नलाग्ने भवनहरू नगरपालिकाले बनाइरहेको हुन्छ होइन, अब त्यसमा बजेट खनेको खनै छ। कृषि बजार बनाए त्यस्तै अवस्था छ। त्यसैले प्रतिफल नदिने पूर्वाधारको अब वस्तुगत मूल्याङ्कन गरी जिम्मेवार निकायलाई जवाफदेही बनाउन आवश्यक छ। अब कुन स्थानमा कस्तो पूर्वाधार आवश्यक छ भनी राष्ट्रिय मापदण्ड तयार गरी त्यसै अनुसार मात्र लगानी हुनुपर्छ। ठेकदारको इच्छामा पूर्वाधार बन्नु भएन, स्थानीय आवश्यकता अनुसार पूर्वाधार बन्नु पर्यो। पूर्व पश्चिम राजमार्गको ढिलासुस्तीले त्यस्तै अवस्था छ, धुलो छ, धुवाँ छ, स्थानीयको स्वास्थ्यमा असर परिरहेछ र दैनिक पूर्व पश्चिम राजमार्गमा दुर्घटना बढिरहेका छन्। अब ऊर्जाको विषयमा कुरा गर्न चाहन्छु। ऊर्जामा पनि त्यस्तै छ। स्थानीय तहमा 70देखि 80% जुन लगानी हुन्छ बोरिङहरू यी सबै बिग्रेका छन्। स्थानीय तहलाई मतलब छैन, किनकि फेरि अब नयाँ बजेट आउँदैछ, फेरि नयाँ बनाउने हो। बोरिङ बनाइदिएको छ सिँचाइको लागि, तर विडम्बना पावर सप्लाई पुग्दैन, ट्रान्समिसन छैन, ट्रान्सफर्मर छैन। अहिले सम्मान्य सभामुख महोदय, मरिन डाइभर्सन ठेक्का प्रक्रियामा गयो, खुसी भयौँ हामीहरू। तर यसमा कस्तो छ भने हिजो पनि मरिन डाइभर्सनले दक्षिण भेगलाई मात्र पानी दिन्थ्यो, सिँचाइमा सतह मात्र बढ्यो, तर फेरि अहिले पनि त्यही नै छ। म यसमा एउटा सानो पारिवारिक प्रसङ्ग जोड्न चाहन्छु। 23-24 सालकोतिर कुरा होला, कृतिनिधि विष्ट प्रधानमन्त्री हुँदाखेरि सर्लाही भ्रमण जानुभएको थियो। त्यहाँ चाहिँ मेरो सबभन्दा कान्छो हजुरबा सन्तोष कुमार कार्कीलाई चाहिँ स्वागत मन्तव्य दिनलाई लगाइएको थियो र त्यहाँनिर एउटा उहाँले कविता वाचन गर्नुभएको थियो कि बागमतीको पानीलाई बाँध बाँधेर सिँचाइ बनाएदेखि कति राम्रो हुन्थ्यो होला सर्लाहीले भनेर कविता वाचन गर्दा उहाँले चाहिँ भन्नुभएछ, यति राम्रो तिमीले सुझाव दियौ, म महाराजालाई बिन्ती चढाउँछु, यसमा धेरै पैसा लाग्छ, सिँचाइ पनि बन्यो एउटा युवाको विचारमा। तर त्यति बेला पनि हरिपुरको जब्दीसम्म मात्र, दक्षिणसम्म मात्र कुलो पुग्दा त्यहाँ के प्रमिस गरिया रहेछ त्यति बेला भने हामी वाटर लिफ्ट गरेर पानी दिन्छौँ उत्तर भेगलाई भनेर। तर सभामुख महोदय 50 वर्ष भयो अझसम्म वाटर लिफ्ट भएको छैन। त्यही भएर यो मरिन डाइभर्सनमा मैले सदनमा पनि यो कुरा उठाएको थिएँ कि कपिला, सिन्धुलीको कपिला कोटबाट शाखा नहर तल झारेको खण्डमा हो अलिकता बजेट बढी लाग्ला, तर एकैचोटि दुईवटा काम हुन्छ र उत्तरी भेग चाहिँ सिँचाइ हुन्छ, उत्तरी भेगमा पनि सिँचाइ आउँछ र चुरे सिँचित भएपछि त्यहाँ चाहिँ कस्तो हुन्छ भने दक्षिणलाई पनि पानी जुन हाम्रो मुहान सुकिरहेछ त्यो रिचार्ज हुन्छ। त्यसमा ऊर्जा मन्त्रीले ध्यान दिनुहुन्छ भन्ने मैले अनुरोध गर्न चाहेँ। सभामुख महोदय, यस वर्ष कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा 46 अर्ब पोइन्ट लगभग बजेट विनियोजन भएको छ। दुःखको साथ भन्नुपर्छ, यस बजेटले 68% त हिस्सा रासायनिक मलमा मात्रै खरिदमा जान्छ। जहाँसम्म लाग्छ मलाई अर्थमन्त्रीज्यूलाई पनि यसले चिन्ता दिएको जस्तो लाग्छ मलाई। कृषिलाई उद्यमशीलतामा नजोड्ने भए देशको विकास सम्भव नै छैन। हामीले अब गम्भीर प्रश्न गर्नुपर्ने छ, के हामी कृषिमा उत्पादन बढाइरहेका छौँ कि रासायनिक मलमा मात्र खर्च गरिरहेका छौँ? रासायनिक मलले माटोको उर्वरा शक्ति पनि घटाइरहेको छ। अर्कोतर्फ किसान विषादीमा आत्मनिर्भर भइरहेका छन्। यसको प्रत्यक्ष असर हाम्रो खाद्य सुरक्षामा पनि परेको छ। विडम्बना के छ भने हामी आफ्नो देशमा पनि विषादी भएकै खान्छौँ र इम्पोर्ट पनि गरेर विषादी भएकै खान्छौँ र हाम्रो डाइरेक्ट हाम्रो हेल्थमा यति असर परिरहेको छ। यहाँ मान्य सदस्य धेरै चिकित्सक पेसाबाट पनि हुनुहुन्छ। हामीलाई किडनीको प्रब्लम भइरहेछ, हार्मोनल डिसअर्डरहरू भइरहेका छन् होइन, क्यान्सर जस्तो बढिरहेको छ र यसले प्रत्यक्ष हाम्रो स्वास्थ्य क्षेत्रमा चाहिँ खर्च बढाइरहेको जस्तो मलाई लाग्छ। अब यसलाई गम्भीरतापूर्वक नहेर्ने भने हाम्रो स्वास्थ्य सेवामा बढ्दो खर्चलाई राज्यले धान्न पनि नसक्ने अवस्था छ। सभानी सभामुख महोदय, राज्यले लगानी भए पनि प्रतिफल नदिने पूर्वाधार कृषि परियोजना र संस्थाको पनि समीक्षा गर्नुपर्छ। मेरो जिल्लामा सर्लाहीमा रहेको उष्ण प्रदेशीय बागवानी केन्द्रमा करिब 300 बिघा क्षेत्रफल फैलिएको छ। पान त्यसमा हजुरको पान आँप र लिचीको बोटहरू छ, तर यसपालि ठेकदार भागेर अब त्यो सरकारलाई नै घाटा हो। यस्ता यस्ता कुरामा चाहिँ ध्यान दिनुपर्छ र यो ओभरअल यत्तिकै बाँड्ने त्यो ब्ल्याङ्केट जस्तो बाँड्ने कृषि बजेट चाहिँ मलाई अलिक ठिक लागेको छैन। त्यसलाई चाहिँ अलि हामी आधुनिक वैज्ञानिक हुनुपर्छ। र सम्माननीय अर्थमन्त्रीज्यूले 7% को ग्रोथ रेट महत्त्वाकाङ्क्षी जस्तो लाग्न सक्छ। यो लक्ष्य अहिले राख्नु आवश्यकता पनि छ। साहसिक लक्ष्य बिना असाधारण उपलब्धि हासिल गर्न सकिँदैन। त्यो अन्तमा विनियोजन विधेयकमाथि मेरो भनाइ अन्त गर्छु। सबको भलो होस्, जय देश।
मान्य सदस्य पुकार बम, समय 7 मिनट। त्यसपछि मान्य सदस्य राम लामा।
सम्माननीय सभामुख महोदय, म आज यस गरिमामय सदनमा आर्थिक वर्ष 2083-84 को वार्षिक नीति कार्यक्रम तथा बजेटमाथि मन्त्रालयगत आफ्नो धारणा राख्न उभिएको छु। सडकमा 2 दशकभन्दा लामो समयदेखि नागरिकको आवाज बोल्दै आएको एक सत्याग्रही आज यही सदनमा पुगेर नीति निर्माण र खबरदारीको भूमिका निर्वाह गरिरहँदा मेरो प्राथमिकता सधैँ सुशासन, व्यतिथि अन्त्य, भ्रष्टाचार विरुद्धको सङ्घर्ष तथा नागरिक केन्द्रित विकास नै रहनेछ। यही मेरो काठमाडौँ क्षेत्र नम्बर 4 को घोषणापत्रको मूल सङ्कल्प पनि हो। सभामुख महोदय, बजेटमाथि धारणा राख्नु अघि म आफ्नो निर्वाचन क्षेत्र काठमाडौँ 4 का केही गम्भीर विषयहरू सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मेरा क्षेत्रका नागरिक आज पनि आधारभूत आवश्यकताबाट वञ्चित हुन बाध्य छन्। माथि शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रमा पानी खेर गइरहेको छ, तर कानुनी जटिलताका कारण तलका नागरिकले त्यसको उपयोग गर्न पाएका छैनन्। मेलम्ची खानेपानी विस्तार धेरै स्थानमा अझै अधुरो छ र पाइप पुगेका ठाउँहरूमा समेत वर्षौँदेखि नियमित पानी वितरण हुन सकेको छैन। हरेक वर्ष बर्सातको समयमा काठमाडौँ क्षेत्र नम्बर 4 डुबानको चपेटामा पर्ने गरेको छ। खोला व्यवस्थापन, बाढी नियन्त्रण तथा उद्धार प्रणालीलाई तत्काल प्रभावकारी बनाउन म सरकारसँग जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, यस वर्षको बजेटलाई समग्रमा हेर्दा यो केवल परम्परागत विकासको दस्तावेज होइन, नेपाललाई आधुनिक, प्रविधि मैत्री, नवप्रवर्तनमुखी तथा भविष्यदर्शी राष्ट्रतर्फ अघि बढाउने एउटा महत्त्वपूर्ण मार्गचित्रका रूपमा आएको देखिन्छ। यस दूरदर्शी सोचका लागि माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, उहाँको सक्षम टिम तथा यस भिजनलाई साथ दिने पार्टी सभापति आदरणीय रवि लामिछाने, सम्माननीय प्रधानमन्त्री साथै सम्पूर्ण नेतृत्वप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। यो बजेटको सबैभन्दा सकारात्मक पक्ष भनेको सरकारले कृषिलाई केवल निर्वाहमुखी क्षेत्रका रूपमा होइन, सम्मानजनक, उद्यमशील, आधुनिक व्यवसायका रूपमा स्थापित गर्न खोजेको देखिन्छ। प्याकेजमा आधारित उत्पादन प्रणाली, कृषि यान्त्रिकीकरण, डिजिटल प्रविधिको प्रयोग, बाँझो जमिनलाई उत्पादनमा ल्याउने ल्यान्ड ब्याङ्क प्रणाली तथा किसान क्रेडिट कार्ड जस्ता कार्यक्रमले कृषिमा संरचनागत परिवर्तन ल्याउन सक्छन्। सिरा सप्तरीमा आँप प्रशोधन केन्द्र, कर्णालीमा स्याउ जोन जस्ता विशेष कार्यक्रमहरूले स्थानीय उत्पादनलाई बजारसँग जोड्ने सम्भावना बढाएको छ। शिक्षा क्षेत्रमा विद्यालय केन्द्रित प्रणाली, अनुसन्धान र नवप्रवर्तनमा आधारित उच्च शिक्षा, पढ्दै कमाउँदै कार्यक्रम तथा श्रम बजारको माग अनुसार सिप विकास गर्ने नीति अत्यन्त सकारात्मक छन्। यसले युवालाई विदेश पलायन होइन, स्वदेशमै अवसर सिर्जना गर्न प्रेरित गर्नेछ। खेल क्षेत्रलाई विद्यालय स्तरबाट व्यावसायिक बनाउने तथा आधुनिक रङ्गशाला निर्माण गर्ने योजनाले नयाँ ऊर्जा थप्नेछ। सभामुख महोदय, मेरो काठमाडौँ क्षेत्र नम्बर 4 को घोषणापत्रमा मैले निरन्तर टेक्नोलोजी, इनोभेसन र गुड गभर्नेन्सलाई जोड दिँदै आएको छु। खुसीको कुरा, यस बजेटले IT, artificial intelligence, Startup ecosystem, remote work, digital governance, innovation fund, diaspora engagement, foreign direct investment तथा भोटिङ राइट्स जस्ता अत्यन्त महत्त्वपूर्ण विषयहरू समेटेको छ। हामीले लामो समयदेखि उठाउँदै आएको इन्टिग्रेटेड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एक्ट तथा युटिलिटी डक्ट सम्बन्धी विषयमा बजेटमा समावेश हुनु सकारात्मक सङ्केत हो। सुशासनका लागि आवश्यक कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कानुन निर्माणको विषय समेटिनु पनि स्वागतयोग्य छ। सबै प्रशासनिक प्रक्रियामा डिजिटल प्रणालीको प्रयोगले भ्रष्टाचार, ढिलासुस्ती र बिचौलिया तन्त्र न्यूनीकरण गर्न महत्त्वपूर्ण योगदान पुर्याउनेछ। रिमोट वर्कको लागि कानुनी मान्यता दिने र IT एक्सपोर्टमा 50% कर छुट दिने निर्णय नेपाललाई दक्षिण एसियाको नयाँ डिजिटल केन्द्र बनाउने दिशामा ऐतिहासिक कदम बन्नेछ। म विश्वास गर्छु नेपाल भविष्यमा सिलिकन पिक्सका रूपमा विकसित हुन सक्छ। आज संसारले नेपाललाई हिमालको देश भनेर चिन्छ, तर अब Nepal innovation, AI, robotics, green hydrogen technology, clean energy तथा डिजिटल इकोनोमीको क्षेत्रीय केन्द्र बन्न सक्ने क्षमता राख्छ। नेपाल केवल $100 बिलियन इकोनोमी होइन, सही नीति र स्पष्ट भिजन भए ट्रिलियन डलर इकोनोमी बन्न सक्ने सम्भावना बोकेको राष्ट्र पनि हो। यसका लागि विदेशमा रहेका लाखौँ नेपाली डायस्पोरालाई राष्ट्र निर्माणसँग जोड्नुपर्छ। सरकारले वान डोर पोलिसी मार्फत लगानी मैत्री वातावरण, लगानीको सुरक्षा, दोहोरो करबाट मुक्ति तथा सम्मानजनक प्रणाली निर्माण गर्न सके विश्वभर रहेका नेपालीहरू अर्बौँ डलर लगानी गर्न तयार छन्। सरकारले वर्ल्ड ब्याङ्क वा आइएमएफबाट ऋण खोज्दै दौड्नुभन्दा आफ्नै डायस्पोरामाथि विश्वास गर्नुपर्छ। डायस्पोरा भन्नाले केवल अमेरिका, युरोप वा अस्ट्रेलियामा रहेका नेपाली मात्र होइनन्, खाडी मुलुकमा पसिना बगाइरहेका लाखौँ नेपाली हाम्रो अर्थतन्त्रका वास्तविक नायक पनि हुन्। सम्माननीय सभा महोदय, काठमाडौँ क्षेत्र अन्तर्गत चक्रपथको चाबेल गौशाला खण्डको डिजाइन सम्पन्न गर्ने भिजन काठमाडौँ 2040 मार्फत यातायात, सरसफाई र सहरी व्यवस्थापन सुधार गर्ने योजना स्वागतयोग्य छन्। बुढानीलकण्ठ आयुर्वेद केन्द्र सञ्चालन, स्वास्थ्य पर्यटन, स्वास्थ्य बिमा पुनर्संरचना तथा पेड इन्टर्नसिप जस्ता कार्यक्रमहरू पनि सकारात्मक छन्, तर केही विषयमा अझ स्पष्ट र सुधार आवश्यक छ। सोसल सेक्युरिटी फन्ड सुधार गर्ने बजेटमा आएको छ, तर कसरी भन्ने स्पष्ट छैन। योगदानकर्ताले आफ्नो पसिनाको कमाई पाउने 60 वर्षसम्म कुर्नुपर्ने आवश्यक अवस्था अन्यायपूर्ण छ। आवश्यकता अनुसार आफ्नै रकम भुक्तानी लिन पाउने गरी तत्काल नियमावली संशोधन गरिनुपर्छ। त्यस्तै बजेट लाइभ ट्र्याकिङ सिस्टम लागू गरेर बजेट कहाँ र कसरी खर्च गरे भइरहेको छ भन्ने कुरा नागरिकले प्रत्यक्ष हेर्न सक्ने व्यवस्था हुनुपर्छ। छात्रवृत्ति, अनुदान तथा सामाजिक सुरक्षा रकम लक्षित वर्गमा डिजिटल प्रणाली मार्फत सिधै बैङ्क खातामा पुग्ने सुनिश्चितता गरिनुपर्छ। बजेटमा थुप्रै क्रिकेट रङ्गशाला निर्माण गर्ने उल्लेख छ। त्यसमा मेरो क्षेत्र निर्वाचन क्षेत्र काठमाडौँ 4 को चुनिखेल स्थित सुवर्ण शमशेर क्रिकेट मैदानलाई राष्ट्रिय मापदण्ड अनुसार आधुनिक रङ्गशालाका रूपमा विकास गर्न म विशेष आग्रह गर्दछु। त्यसै गरी रेन वाटर हार्भेस्टिङ गर्ने, घरधुरीलाई सरकारी अनुदान दिने नीति ल्याउन सके काठमाडौँको बढ्दो पानी सङ्कटको समाधानमा दीर्घकालीन योजना योगदान पुग्नेछ। सम्माननीय सभामुख महोदय, गत शताब्दी प्लेस टु प्लेस मोबिलिटीको थियो, वर्तमान शताब्दी कन्टिनेन्ट टु कन्टिनेन्ट मोबिलिटीको युग बन्यो, तर अबको शताब्दी प्लानेट टु प्लानेट मोबिलिटीको हुनेछ र गर्वको साथ भन्न सकिन्छ आज विश्वका अग्रणी वैज्ञानिक संस्था स्पेस रिसर्च सेन्टर तथा टेक्नोलोजी कम्पनीजमा नेपाली प्रतिभाहरू नेतृत्वदायी भूमिकामा छन्। यसले एउटा कुरो स्पष्ट गर्छ, यदि सही नीति, स्पष्ट भिजन र दृढ शक्ति भयो भने नेपाल ठुलो प्राविधिक फड्को मार्न धेरै पुस्ता कुर्नुपर्ने छैन। अन्तमा म भन्न चाहन्छु, म सरकारलाई पूर्ण सहयोग गर्नेछु, तर कार्यान्वयनमा ढिलाइ, भ्रष्टाचार वा बेथिति देखिए सत्याग्रहीको खबरदारी निरन्तर जारी रहन्छ। जय पशुपतिनाथ, जय देश, धन्यवाद।
मान्य सदस्य राम लामा, समय 5 मिनट। त्यसै मान्य सदस्य बदन कुमार भण्डारी।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083 अन्तर्गत मन्त्रालयगत छलफलमा म ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आफ्ना धारणा राख्न चाहन्छु। सर्वप्रथम ऊर्जा मन्त्रालयले 10 मेगावाटसम्मका जलविद्युत आयोजनाका पिपिए खुल्ला गरेकोमा म माननीय मन्त्रीज्यू र मन्त्रालयलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै लामो समयदेखि पिपिएको पर्खाइमा रहेका करिब 16,000 मेगावाट क्षमताका जलविद्युत आयोजनाहरूको पिपिए पनि समयमै गरिदिनु हुनको निम्ति म मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले अघि सारेका वान डोर पोलिसी र सनसेट ल जलविद्युत विकासको निम्ति ऐतिहासिक कदम हुनेमा म विश्वस्त छु र तत्काल निर्माणमा जान योग्य 19,736 मेगावाट क्षमताका जलविद्युत आयोजना र आगामी दिनमा निर्माण हुन सक्ने थप करिब 20,000 मेगावाट जलविद्युत आयोजना निर्माण कार्य वन मन्त्रालयसँग सम्बन्धित नीतिगत तथा प्रक्रियागत जटिलताका कारण अवरुद्ध अथवा ढिलासुस्ती हुने हुँदा यस जटिलतालाई अविलम्ब नीतिगत तहबाट समाधान गर्न गराउन सम्माननीय सभामुख मार्फत म मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। ऊर्जा मन्त्रालयले आर्थिक वर्ष 2083-84मा झन्डै 20वटा जलविद्युत आयोजना अध्ययनको लागि रु 17 करोड 4 लाख रुपियाँ विनियोजन गरिएको छ, जसमा 50 मेगावाटभन्दा साना आयोजनाहरू समेत समावेश भएको पाइयो। म सरकारलाई अनुरोध गर्न चाहन्छु, सरकारले कम्तीमा 200 मेगावाटभन्दा बढी क्षमताको आयोजनाहरूको अध्ययन गर्दा ठिक हुन्थ्यो। यस्ता साना आयोजनाहरूको अध्ययन गर्नुभन्दा पहिले नै अध्ययन गरिसकेका र डिपिआर तयार भइसकेका मेगा प्रोजेक्टहरूमा लगानी गर्दा अति उत्तम हुन्थ्यो र त्यसका लागि 683 मेगावाटको सुनकोशी 3 जस्ता स्टोरेज जलविद्युत आयोजनाहरू अगाडि बढाउन म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, एक दशकमा 30,000 मेगावाट जलविद्युत उत्पादन गर्ने सरकारको लक्ष्य स्वागतयोग्य छ, तर यसको निम्ति आवश्यक झन्डै 61 खर्ब रुपियाँ पुँजीको स्रोत व्यवस्थापन पनि उत्तिकै चुनौतीपूर्ण छ। रातो किताबमा समावेश भएका दुधकोशी जलविद्युत आयोजना, बुढीगण्डकी जलविद्युत आयोजना लगायत अन्य ठुला आयोजनाहरू र रातो किताबमा समावेश नभएका सुनकोशी 3 जस्ता स्टोरेज प्रोजेक्ट निर्माण गर्न के सरकारसँग आवश्यक बजेट पर्याप्त छ त? सम्माननीय सभामुख महोदय, सरकारसँग पर्याप्त बजेट उपलब्ध नहुनु नै यस्ता ठुला जलविद्युत आयोजनाहरू समयमै निर्माण हुन नसक्नुको एउटा महत्त्वपूर्ण कारण हो जस्तो लाग्छ। तसर्थ सरकारले यी आयोजनाहरू समयमै सम्पन्न गराउनको निम्ति म केही सुझाव दिन चाहन्छु। हालसम्म सरकारले अध्ययन गरी फिजिबिलिटी स्टडी र डिपिआर तयार पारेका मेगा जलविद्युत आयोजनाहरू अब स्ट्राटेजिक पब्लिक पार्टनरसिप मोडलमा विकास गरौँ। त्यसका लागि स्ट्राटेजिक पार्टनरका लागि आवश्यक मापदण्ड तयार गरी तत्तत् आयोजनाहरूले सूचना प्रकाशित गरी स्ट्राटेजिक पार्टनरको लागि आह्वान गर्न लगाउँ। हालसम्म सरकारले गरेको लगानी सरकारको इक्विटीको रूपमा परिणत गरौँ र बाँकी पुँजी स्ट्राटेजिक पार्टनरलाई लगानी गर्न लगाउँ, ताकि सो उत्पादित विद्युतको बजार व्यवस्थापन समेत सो स्ट्राटेजिक पार्टनरले गर्ने प्रावधान राखौँ। यसो गरियो भने मात्रै हामीले परिकल्पना गरेका 30,000 मेगावाट जलविद्युत आयोजना हामी समयमै उत्पादन गर्न सक्छौँ। होइन भने हाम्रो लक्ष्य कागजमा मात्रै सीमित हुने हो कि भन्ने खतरा म देख्दछु। तसर्थ यसतर्फ म ऊर्जा मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, उत्पादित जलविद्युतको एक्सपोर्ट गर्नको निमित्त लम्की बरेली जलविद्युत आयोजना, लम्की बरेली ट्रान्समिसन लाइन र इनरवा पूर्णिया ट्रान्समिसन लाइन रातो किताबमा समावेश भएको देखिएन। तसर्थ यो कुरामा पनि म मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। ऊर्जा मन्त्रालयले आर्थिक वर्ष 83-84 को लागि ग्रिन हाइड्रोजन सम्बन्धी अध्ययन अनुसन्धान र उत्पादन गर्न रु 1 करोड विनियोजन गरिएकोमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु र साथै ग्रिन हाइड्रोजन प्रोजेक्ट डेभलपमेन्टको लागि अत्यन्तै यो बजेट न्यून भयो र तसर्थ यसलाई रकमलाई पनि बढाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। साथै यस अधिवेशनमा सदनमा सबैभन्दा बढी उठेका किसानको मुद्दा समयमै मल उपलब्धताको सुनिश्चित गर्न जलविद्युतमा आधारित इलेक्ट्रोलाइसिस प्रविधि मार्फत एउटा ग्रिन युरिया प्लान्ट स्थापना गरी नेपाली जनताको फुड सेक्युरिटीको ग्यारेन्टी गराउन म सरकारसँग गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसै गरी आन्तरिक विद्युत खपत बढाउन इलेक्ट्रिसिटी अथवा ग्रिन हाइड्रोजनमा आधारित हरित उद्योगहरूलाई प्रोत्साहन गर्नको निम्ति पनि म सम्बन्धित सम्पूर्ण सरकारवालाहरूको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्त्यमा माननीय अर्थमन्त्रीज्यूले भन्नुभएको जस्तै अर्थतन्त्रको आकार बढाउन जलविद्युत उद्योगको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरालाई फेरि पनि स्मरण गराउँदै ऊर्जा मन्त्रालयको वार्षिक विकास कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरूलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य बदन कुमार भण्डारी, समय 7 मिनट। त्यसपछि मान्य सदस्य अङ्किता ठाकुर।
सम्मानीय सभामुख महोदय, विनियोजन विधेयक 2083 को शीर्षकहरूमाथि छलफल गर्ने क्रममा पूर्वाधार विकास मन्त्रालय अन्तर्गत आफ्ना कुराहरू राख्न यहाँ उपस्थित भएको छु। अघिसम्म मन्त्रीज्यू हुनुहुन्थ्यो, मन्त्रीज्यू पनि हुनुहुन्न। यद्यपि मन्त्रालयका पछाडिका कर्मचारी पनि मैले एकजना मात्रै देखिरहेको छु। प्राय हामीले बोल्ने बेलामा लास्ट लास्ट पाला आउने, त्यसमाथि पनि सहभागिता पनि कम र मन्त्रीज्यू पनि नहुने र मन्त्रालयका कर्मचारी पनि नहुने। यद्यपि म आफ्नो कुराहरू राख्न चाहन्छु। सङ्घीय, प्रदेश र स्थानीय तहको कार्यान्वयन हुने कार्यक्रमहरू बजेट विनियोजन गर्दा योजनाको दीर्घकालीन सोच, उद्देश्य, रणनीति, कार्यनीति र मानव विकास लगायत अन्य सामाजिक आर्थिक विकासको सूचाङ्कको अनुमानित लागत, भौतिक निकटता, जनघनत्व जस्ता पक्षहरूलाई आधार लिइएको छ भनिएको छ। मानव विकास लगायत अन्य सामाजिक आर्थिक विकासका सूचाङ्कको कुरा गरिएको छ, तर पूर्वाधार मन्त्रालयको बजेट विनियोजनमा त्यो पाइँदैन, अलि बढी सहर केन्द्रित पाइन्छ। र त्यो सँगसँगै भौगोलिक निकटता हुनुपर्ने भनिएको छ। यो भौगोलिक निकटता हुनुपर्ने कि विकटतालाई चाहिँ निकटतातिर ल्याउन पर्ने हो? सहरलाई चाहिँ सहर बनाउने हो कि समतामूलक विकासका कुरा गरेर हामीले मानव विकास सूचाङ्कका आधारमा पछाडि परेकालाई बढी बजेट र अगाडि भएकालाई कम बजेट गर्न पर्ने हो? र यो बजेट कस्तो छ भनेर सत्ताधारी पक्षका सांसदहरूले पनि यो मन्त्रालयको बजेटको विषयमा बोलिसकेपछि मन्त्रीज्यूले चाल पाइसक्नु भएको होला। अनि अर्को कुरो, नेपालमा बजेटको वितरणको प्राथमिकता चाहिँ संविधानलाई आधार बनाएर अन्तर सरकार वित्तीय व्यवस्थापन ऐनलाई हेरेर राष्ट्रिय योजना आयोगको प्राथमिकता आधारमा गरिने रहेछ। अब संविधानलाई आधार बनाएर हेर्दाखेरि संविधानको अनुसूचीहरू 5, 6, 7, 8 र 9 मा सङ्घीय सरकारको अधिकार क्षेत्र 35 वटा, प्रदेशको 21 वटा, संयुक्त 25 वटा, स्थानीय तहको 22 वटा, सङ्घ प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र 15 वटा छ। र मान्य अर्थमन्त्रीज्यूले ल्याउनु भएको बजेटमा पनि कार्य विस्तृतीकरण प्रतिवेदनको पुनरावलोकन गर्ने कुरा गरिएको छ। कम्तीमा त्यसको कार्य विस्तृतीकरण प्रतिवेदन आयो भने सङ्घीय सरकारको अधिकार क्षेत्र के हो, प्रदेशको के हो र स्थानीय तहको के हो भनेर आम जनताले थाहा पाउँथे। म पूर्वाधार विकास मन्त्रालयसँग मात्रै केन्द्रित भएर भन्न चाहन्छु, जस अन्तर्गत सङ्घीय सरकारको अधिकारको रूपमा रहेको 20 नम्बर बुँदामा रहेको राष्ट्रिय यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्ग व्यवस्थापन भनिएको छ। यो सङ्घको अधिकार क्षेत्र यहाँ मात्रै रहेको छ र प्रदेशको रहेको छ प्रदेश लोकमार्ग र स्थानीय तहको रहेको छ स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक र सिँचाइ। तर निर्वाचन क्षेत्रमा गइरहँदा साना सडकहरू, त्यो सिँचाइ सडकहरू, कृषि सडकहरू पनि सङ्घीय सरकारलाई भनिरहेको पाइन्छ। कम्तीमा सङ्घीय सरकारको पूर्वाधारभित्र यो यो हो भनेर हामीले जानकारी गर्ने एक किसिमको भयो र त्यही किसिमको बजेट आयो भने बजेटमा यतिका धेरै रोइलो पनि हुँदैन होला। यद्यपि म यो पूर्वाधार विकास मन्त्रालयसँग रिलेट भएर एउटा प्रसङ्ग सुनाउन चाहन्छु। डनिङ एन्ड क्रुगर इफेक्ट भन्ने अमेरिकन मनोवैज्ञानिक 1999 मा एउटा मनोवैज्ञानिक अवधारणा आयो। त्यो अवधारणाले के भन्छ भने केही मानिसहरूलाई कमजोर क्षमता भएको, ज्ञान नभएको, जानकारी नभएको भन्ने कुरा उसलाई अनुभव हुँदैन, उसलाई ज्ञान हुँदैन, उसलाई भ्रम हुन्छ। त्यो भ्रम चाहिँ सामान्य मान्छेमा भयो भने यसको क्षति कम हुन्छ। तर यही भ्रम अलि ठुलो मान्छे, मन्त्रालय चलाउने, देश चलाउने, कम्पनी चलाउनेसँग भयो भने के हुन्छ त भन्दा यसको क्षति ठुलो हुन्छ। अनि फेरि नजिककाले पनि के भनिदिन्छन्, वाह वाह क्या गजब, ठिक गरिरहनु भएको छ, तपाईँको जस्तो त कहाँ छ र भन्ने भएपछि यसको क्षति अलि बढी हुन्छ। मलाई एउटा कुरा चाहिँ चित्त नबुझेको, पटक्कै चित्त नबुझेको कुरा के हो भने पूर्वाधार विकास मन्त्रालयले सार्वभौम सांसदहरूलाई डाकेर 3टा सडकमा 3टा पुलमा योजना दिनुहोस् भनियो। म पनि हस्याङ फस्याङ गर्दा गएर दिएँ। त्यो मन्त्रालयको कर्मचारीले पनि योजना तपाईँको यो चाहिँ कन्फर्म भएको भनेर पठाइदिनु भयो। रातो किताब हेरे परिन। यतिसम्मको झुट बोल्न मिल्छ? यतिसम्मको गर्न मिल्छ? यसको मतलब के हो भने बजेट पर्दै परेन भन्न खोजेको होइन, तर भनिएको जस्तो भएन, यस्तो हुनुहुन्न, हामी ठिक ट्र्याकमा छैनौँ भन्नलाई केही गाह्रो मान्नुपर्ने छैन। यद्यपि म तपाईँहरूको बिचमा के कुरा व्यक्त गर्छु भने केही योजनाहरू परेका छन्, जस्तो कि बदमपुर गैरी बिस्ताना हिङ्वापाटी महादेव स्थान चन्देनी कोलाचौर 50 किलो सडकमा 5 करोड बजेट विनियोजन गरिदिनु भएको छ। यो मेरो क्षेत्रको हो। अर्को कुरा खोपासी बेथानचोक च्यामराङ बेसी सुकुम फेदी, यसमा पनि 5 करोड 3 करोड विनियोजन गर्नुभएको छ। जस्तो भुम्लु 1 को चेरेको पुलमा 5 करोड भएको छ, काभ्रेकृत खानेपानीमा 20 करोड परेको छ। पर्दै नपरेको भन्ने कुरा होइन, तर छान्न लगाएर प्राथमिकता गरेको नपर्ने र तल चाहिँ यो बजेट चाहिँ पर्छ भनेर हामीले भन्यौँ, नपरिसकेपछि हामी अहिले पङ्गु भएको अवस्था छ। मन्त्रीज्यूसँगै आँखा जुदाएर भन्ने इच्छा थियो, उहाँ रहनु भएन। तर फेरि विपक्षीले भन्दै गरेको जस्तो यो बजेटमा केही पनि छैन भन्ने पनि होइन। यसभन्दा अगाडि पूर्व प्रधानमन्त्रीले 2077तिर होला एकैचोटि स्विच दाबेर 396वटा आधारभूत अस्पताल उद्घाटन गर्ने कुरा छैन। पूर्व पश्चिम रेलमार्गको दायाँ पनि रेल बायाँ पनि रेल भन्ने कुरा छैन। टिकट काट्न आउनुहोस् मङ्सिर 28 गते पानी जहाजको भन्ने कुरा छैन।
पिटिक्क पारेर ग्यास आउँछ भन्ने कुरा छैन। बजेट व्यवहारिक छ, व्यवहारिक छ। तर विपक्षीले भन्दै गरे जस्तो पनि होइन। तर यो पूर्वाधार मन्त्रालयमा चाहिँ मलाई चित्त नबुझेको कुरा चाहिँ के हो भने बजेट टिप्न लाएर, शीर्षक प्राथमिकता गर्न लाएर, एउटा सार्वभौम सांसदलाई त्यहाँ डाकेर टिपाएर नपारिदिने जस्तो दुःखद कुरा केही पनि हुँदैन। यो नदोहोरियोस्, यो दोहोरिनु हुँदैन। मैले मन्त्रीज्यू भए यो कुरा राख्ने थिएँ। र सँगसँगै यस वर्षको बजेटको विषयमा चाहिँ के हुँदो रहेछ भन्दा सत्तापक्ष भएपछि अलि बढी सकारात्मक पक्षको चस्मा लाएर हेर्ने, विपक्षीले अलि बढी नकारात्मक ढङ्गबाट हेर्ने। विपक्षी सांसदहरूले पनि त्यो पाइयो। त्यो आँप पाक्यो भनेको खुसियाली भन्दा पनि पात झऱ्यो, पात कति झऱ्यो, किन झऱ्यो भन्ने ढङ्गको तर्क पाइएको छ। राम्रो आएकोलाई राम्रो भन्नको लागि म अनुरोध गर्छु। यो सरकारको ऐतिहासिक दायित्व छ। बजेट मार्फत, विकास निर्माण मार्फत म काभ्रेमा गइरहँदा बाँकी रहेका विकास अपुरा म गर्नेछु, पुरा भनेर आएको छु। पुरा गर्न सक्छु कि सक्दिनँ त्यो मलाई दुविधा छ। यद्यपि मेरो प्रयत्न रहनेछ। यसपटक गल्ती भएको छ भने अर्कोपटक गल्ती हुनु हुँदैन भन्ने कुरा राख्दै म अहिले यहाँबाट बिदा हुन्छु। धन्यवाद।